यस्तो मिठो सुँगुरको साँधेको कान र चटपटे खानलाई बेलुकाको 5-6 बजीतिर रेडी भयो अनि मुनि साथी ठ्याक्क लिनु आएको थियो। मुनि उत्रिए, साथीको स्कुटरमा चढे अनि हामी फाल्गुनन्द हुँदै लाग्यौँ रतुवाको पुलतिर। ब्युटिफुल सनसेट हेर्दै हामी क्रमशः टुक्रे हुँदै सिमले हुँदै पुग्यौँ साधु होली। साधु होली चाहिँ हामी सानो हुँदाको पिकनिक स्पोट पनि हो। अनि पहिले चाहिँ अर्कै टाइपको थियो भने अहिले त टोटली डिफ्रेन्ट अर्कै टाइपको बनाइएको रहेछ। काइन्ड अफ मंगलबारेको बेतेनी सिमसार खालको। अनि हामी एउटा ठाउँमा बसेर फर्स्टमा चाहिँ चटपटे मगायौँ। चटपटे ट्राई गरेर हेर्दा एकदम सिम्पल खालको थियो अनि अरू बेला चाहिँ गिलो लाएर बनाउनु हुन्थ्यो अरे, आज चाहिँ गिलो सकेछ। त्यस पछाडि हाम्रो आयो साँधेको सुँगुरको कान। हेर्दै कस्तो खाउँ खाउँ लाग्दै थियो अनि मेरो पालो त टिपेर हानिदिइहालेँ। मलाई चाहिँ सुँगुरको कान एकदमै दामी लाग्यो अनि सुँगुरको कान भन्दा पनि त्यहाँ लाइएको ग्रेभी थियो नि, त्यो त झन् कस्तो दामी थियो। झन् त्यो ग्रेभीलाई चटपटेसँग कम्बो बनाएर खाँदा त कस्तो दामी भएको थियो। आजकल किन किन म यस्तो कम्बो बनाएर खानामा चाहिँ अब्सेस नै भइसकेँ। यहाँ चाहिँ सेकुवा र लेग पिस पनि पाउँछ अरे, तर आज चाहिँ सकेछ, त्यो चाहिँ नेक्स्ट टाइम ट्राई गरौँला।